हर्क साम्पाङको नाममा नक्कली स्टाटसको आतंक, डुप्लिकेट राजनीति मार्फत नेपाली जनतामाथि खुल्ला ठगी। दर्शकवृन्द, यो सामान्य राजनीतिक आलोचना होइन, यो असहमति पनि होइन, यो त हर्क साम्पाङको नाम, अनुहार र शैली चोरेर नेपाली जनतालाई झुक्क्याउने खुल्ला षड्यन्त्र हो। धरानका मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले आफूले मनले खाएको श्रम, इमान र स्वाभिमानमा विश्वास गर्ने विशेष व्यक्तिलाई फेसबुक मार्फत श्रम संस्कृति पार्टीमा स्वागत गर्ने मन छ भन्ने अभिव्यक्ति दिने गरेका छन्। त्यो अभिव्यक्ति न त पार्टी प्रवेश हो, न पद बाँडफाँड, न सत्ता सौदा, यो त केवल विचारप्रतिको सम्मान हो। तर यही शैलीलाई पछिल्लो समय विपक्षी विरोधी गिरोहहरूले डुप्लिकेट बनाएर नक्कली आइडी, फेक पेज, काटछाँट गरिएको स्क्रिनसट र तोडमोड गरिएको भाषा मार्फत नेपाली जनतामाथि व्यापक भ्रमको बम प्रहार गरिरहेका छन्। यो राजनीतिक होइन, यो अपराध हो। हर्क साम्पाङको नाममा नक्कली स्टाटस बनाउनु राजनीतिक चाल होइन, यो साइबर अपराध हो। आधिकारिक पेजबाट नआएका पोस्टलाई हर्क साम्पाङले भने भन्दै भाइरल गराउनु जनतालाई जाना जानी झुक्क्याउने डिजिटल ठगी हो। तर प्रश्न उठ्छ, किन यस्तो घिनलाग्दो हदसम्मको झर्ने साहस गरियो? कारण एकै छ, डर। हर्क साम्पाङसँग न अरबौंको पार्टी कोष छ, न सांसद किन्ने हैसियत छ, न सत्ताको संरक्षण छ, तर उनीसँग छ श्रमजीवी जनताको भरोसा। यही भरोसाले पुराना दल, दलाल राजनीति र सुविधाभोगी गिरोहको निद हराम भएको छ। विचारसँग बहस गर्न नसकेपछि उनीहरूले रोजे नक्कली स्टाटस, फेक अकाउन्ट र चरित्र हत्या। जनतालाई भड्काउने योजनाबद्ध स्क्रिप्ट, डुप्लिकेट पोस्ट बनाएर भनिँदैछ हर्क साम्पाङले मनपरी मान्छे पार्टी भित्र्याउँदैछ, श्रम संस्कृति पार्टी निजी स्वार्थको औजार बनेको छ, गोप्य राजनीतिक डिल चलिरहेको छ। यी सबै झुट हुन्, मनगढन्ते हुन्, स्क्रिप्टेड भ्रम हुन्। नेपाली जनताले अब कडा निर्णय लिनै पर्छ। दर्शकवृन्द, आज नक्कली स्टाटस हर्क साम्पाङको नाममा बनाइएको छ। भोलि तपाईँको विचार, तपाईँको आवाज र तपाईँको अस्तित्वमाथि पनि बनाइनेछ। आज चुप लाग्नु भोलिको दासत्व स्वीकार्नु हो। निष्कर्ष सिधा र कठोर। समस्या हर्क साम्पाङको फेसबुक स्टाटस होइन, समस्या हो सत्यसँग डराएर नक्कली सहारामा राजनीति गर्ने गिरोह। यो हमला व्यक्ति हर्क साम्पाङमाथि होइन, यो श्रम, इमान र वैकल्पिक राजनीतिमाथिको खुल्ला युद्ध हो। दर्शकवृन्द, अब फैसला तपाईँको हो, नक्कली स्टाटसको पछि लाग्ने कि निडर र इमान्दार आवाजको साथ दिने। यो समाचार होइन, यो सचेत गराउने अन्तिम चेतावनी हो। दर्शकवृन्द, यो भिडियोलाई जति सक्दो फैलाइदिनुहोस्, त्यस्ता अवैध र गैरकानुनी अपराध गर्नेहरू समक्ष पुगुन् र सबै जनताहरू सचेत बनुन् भन्नका खातिर यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनका लागि म विशेष अनुरोध गर्छु। दर्शकवृन्द, तपाईँहरू हामीसँग बनिरहनुहोस्, हामी तपाईँलाई नयाँ नयाँ अपडेट दिइरहनेछौँ। भेनेजुएलामा राष्ट्रपतिकै अपहरण, सडकमा जनता, हिरासतमा राष्ट्रपति। यही हो हर्क साम्पाङको एमसिसी विरोधको असली कारण काराकास। न्युयोर्क भेनेजुएलामाथि भएको अमेरिकी सैन्य हस्तक्षेपपछि देशको अवस्था विस्फोटक बनेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू न्युयोर्क टाइम्स लगायतले जनाएअनुसार भेनेजुएलामा निर्वाचित राष्ट्रपति निकोलस मादुरो र उनको धर्मपत्नीलाई अमेरिकाले जबरजस्ती न्युयोर्क पुर्याएर हिरासतमा राखेको दावी गरिएको छ। यस घटनापछि भेनेजुएलामा विभिन्न सहरमा राष्ट्रपति रिहा गर, अमेरिकी हस्तक्षेप बन्द गर भन्ने नारासहित हजारौं जनता सडकमा उत्रिएका छन्। ट्याङ्क सेना र विदेशी हस्तक्षेपबीच आम नागरिकको जीवन पूर्ण रूपमा असुरक्षित बनेको छ। राष्ट्रपति नै सुरक्षित छैनन् भने जनता कति सुरक्षित? एक सार्वभौम देशको निर्वाचित राष्ट्रपति नै अपहरणको शिकार बन्नुपर्छ भने त्यो देशका सर्वसाधारण नागरिक कति असुरक्षित छन् होला? यो प्रश्न कल्पना गर्दा मात्रै पनि मुटु काम्ने अवस्था छ। आज भेनेजुएला, भोलि कुनै अरू देश, सानो देशहरूका लागि गम्भीर चेतावनी।
भेनेजुएलाको घटनालाई केवल एउटा देशको समस्या भनेर बुझ्नु ठूलो भूल हुनेछ। यो घटना सानो र कमजोर देशहरूमाथि शक्तिशाली राष्ट्रले गर्ने हस्तक्षेपको ज्वलन्त उदाहरण बनेको छ। राजनीति नमिल्दा, नीति मन नपर्दा सिधै सत्ता उल्ट्याउने, राष्ट्रपति नै नियन्त्रणमा लिने, यही हो हर्क साम्पाङको एमसिसी विरोधको जड। यही भयावह अन्तर्राष्ट्रिय यथार्थलाई देखेर नेपालमा धरानका मेयर हर्क साम्पाङ हर्कराज राईले एमसिसीको खुलेर विरोध गर्दै आएका छन्। हर्क साम्पाङको तर्क स्पष्ट छ, आज भेनेजुएला, भोलि नेपाल पनि बन्न सक्छ। उनका अनुसार एमसिसी जस्ता सम्झौताहरू सहयोगको नाममा हस्तक्षेपको ढोका खोल्ने माध्यम बन्न सक्छन्। सुरुमा अनुदान, पछि दबाब, अन्तत राष्ट्रिय निर्माणहरू विदेशी शक्तिको नियन्त्रणमा पुग्ने खतरा भ्रम होइन, चेतावनी। हर्क साम्पाङको विरोधलाई कतिपयले भावनात्मक वा भ्रम फैलाउने भनेर आरोप लगाइरहेका छन्। तर भेनेजुएलाको घटनाले देखाएको छ, यो भ्रम होइन, भविष्यको चेतावनी हो। निष्कर्ष, भेनेजुएलामा भएको भनिएको सैन्य हस्तक्षेप र राष्ट्रपतिको हिरासत, सडकमा उत्रिएको आक्रोशित जनता र सानो देशहरूको असुरक्षित भविष्य, यी सबैले एउटा कुरा स्पष्ट पार्छन्, सार्वभौमिकता कमजोर भयो भने राष्ट्रपतिको कुर्सी मात्रै होइन, देश नै अपहरणमा पर्न सक्छ। दर्शकवृन्द, के लाग्छ तपाईँलाई? कुनै एउटा सार्वभौम राष्ट्रको राष्ट्रपति अमेरिका सैन्य हस्तक्षेप र आक्रमणबाट स्वत रूपमा अपहरण हुन्छ, यति सजिलो अपहरण हुन्छ, त्यहाँको सैनिक शासनहरू, त्यहाँका सुरक्षा व्यवस्थाहरू सबै हेर्या हेरै हुन्छ, अनि सर्वसाधारण जनताको हालत के होला? कल्पना गर्नुहोस् त, यदि नेपालमा पनि त्यस्तै अवस्था हुनेवाला छ, त्यस्तै खतरा देखेर हर्क साम्पाङ हर्कराज राईले वास्तवमा दिन डहाई विरोध गरेको, हरेक टोल टोलमा, हरेक कार्यक्रममा, हरेक सभामा, हरेक ठाउँमा उहाँले एमसिसीको विरोध गर्नुको मात्रै एउटा कारण हो, तपाईँ हाम्रो हालत पनि भोलि भेनेजुएलाको जस्तै हुनेछ। हाम्रो नेपालको राष्ट्रपति अथवा प्रधानमन्त्रीलाई सिधै अमेरिका सेनाले अपहरण गरेर लानेछ, उसको हिरासतमा राख्नेछ। के तपाईँ यो कुरा सहन सक्नुहुन्छ? के तपाईँ यो कुराको सहन गर्न सक्नुहुन्छ कि तपाईँले चाहेको हाम्रो देश नेपाल त्यस्तै हो? यदि त्यस्तै हो भने एमसिसीको पक्षमा वकालत गर्नेहरू, एमसिसीको मतियारहरू र एमसिसीको दलालहरूलाई फेरि पनि तपाईँले भोट दिएर जिताएर सत्तामा पुर्याउनुहोस्, केही छैन भन्नु यसमा। तर हामीले पनि यो कुरा बोल्दाखेरि हामीलाई पनि आरोप लाग्न सक्छ, हर्क साम्पाङको हली झोले लगायतका यावत, तर हामी साँचो कुरा र सत्य कुराको हामी वकालत गर्छौँ, समाचार बनाउँछौँ। तपाईँहरू हामीलाई पछ्याउनुहोस्, हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ।